बाइकमा हिँडिरहेको अनि फर्स्टमा त
काठमाडौँदेखि झापा सम्मको यो बाइकको यात्रा छोरीसँग है।
अब हामी बिहान भइसक्यो। घाम पनि झापा घुम्न आउँदाखेरि हेर्नु होला।
रमाइलो भ्यू हेर्दै हामी करिब 7:30 8 बजीतिर हामी पुन्डेबेची आइपुग्यौँ।
यहाँ हेर्नु घर पल्टेको। मेरो फर्स्ट टाइम हो बाइकमा हिँडिरहेको अनि फर्स्टमा त डर पनि लागेको थियो होइन, तर रमाइलो हुँदैछ। बस बसी गएका छौँ। यहाँ हेर्नु अगाडि गाडी यस्तो दामी भ्यू झापा जानलाई।
दसैँमा घर फर्कनेहरूको यो भिडले नै हो यो जाम भएको।
परसम्म हेर्नुहोस्, हामी साइड लागेर हिँड्दैछौँ है।
बल्ल बल्ल खुले जस्तो भयो अलिक। चाडबाडमा यी जनावरहरूको चाहिँ दसैँ हुन्छ।
चिकनको
हामी यहाँ आएर जाममा फस्यौँ है।
यहाँ हेर्नु, यहाँ अगाडि पुग्न यहाँ हेर्नु कति धेरै बाइक हिँडेका छन्।
ल हेर्नुहोस्, खसी बोका कोचेर ल्याएका साना गाडीमा राँगादेखि लिएर सुँगुर, खसी बोका, कुखुराहरूको।
पनि बाख्रै हो। यो मेरो पहिलो यात्रा हो होइन, अनि राम्रै त चल्न चाहिँ चलिरहेछ, तर अलिअलि दुख्न सक्छ। राम्रै छ, ठिक ठिकै। अति नै लामो थियो। सिलिन्डर पनि फुट्न आँटेको जस्तै छ। सिलिन्डर पनि धेरै तातेको छ। स्विमिङ पुल
यो चाहिँ सेतीभिर, त्यहाँबाट कुनै समयमा गाडी खसेर धेरै यात्रीहरूको निधन भएको थियो।
यहाँ हेर्नु कति धेरै सिसा, आमामामा।
मुलकोटबाट माथि गएपछि चाहिँ यो राते डाँडामा चाहिँ हामीले खाजा खाना खाने विचार गऱ्यौँ। सामान्यतया यात्रामा हामी शाकाहारीहरू खाना खाजा घरबाटै बोकेर हिँड्छौँ है।
यहाँ हेर्नु पानी छुटेको।
खनिया खर्क नजिकै हामी बिसाउँदै पानी खाँदै बिसाउँदै यहाँ आएर चाहिँ हामीले जुस खायौँ।
अझै टाँसेको हो के? कति गुलियै छ?
भर्खर अहिले पाकेका जुनारको जुस। यो चाहिँ गढी क्षेत्र, गढी डाँडा भनेर भन्छ। पहिला पहिला यसलाई लभ डाँडा पनि भन्थे। यहाँ चाहिँ अहिले हामीले फोटो खिचेर एकछिन आनन्द लियौँ। साह्रै रमाइलो ठाउँ छ।
हिमालबाट अब हामी झापा हिमाल यस्तो दामी बाटो छ यहाँ। कमलावती पुल है। गाईहरू हिँड्दैछन् है, बाख्रा पनि हिँड्दैछन् है।
हामी अहिले कटारी छेउछाउ आइसकेका छौँ।
हिमाल यस्तो प्रष्ट देखिन्छ यहाँ होइन। हेर्नु यहाँ हेर्नु गाइस, यस्तो राम्रो रुखहरू सानो सानो। मैले भमिट पनि गरेको थिएँ होइन। अब अति टेन्सन लिएँ, टेन्सन नभनौँ, पानी पिन अनि के अरे मलाई त भमिट आएको थियो।
यो चाहिँ कटारी बजार है।
यहाँ हेर्नु है, हामी यहाँ खाजा खान्छौँ। हामी अहिले गाईघाट आइपुग्यौँ।
बाटो नजिकै सेताम्बै फुलेका यी काँसगाडीहरू कस्तो रमाइलो देखिएको भनेदेखि नि, बाटो राम्रो भन्नु मात्रै स्पिड ओभर स्पिडले गर्दाखेरि धेरै गाडीहरू एक्सिडेन्ट भएको देखिन्छ यहाँ।
अहिले हामी चतरा कोसीपुलमा छौँ।
हामी साँझ करिब 7:30 बजीतिर घर पुग्यौँ। बुवा आमाहरू पर्खेर बसिराख्नु भएको रहेछ।
अहिले मजाले काइचो बनाउनु माथि उठेर।
गाउँघरको सुगन्धसहित नानीले यहाँ आमालाई सघाउने लगायत गाउँको आनन्द लिँदैछ।
कान्तिपुरमा यहाँ हेर्दा हुन्थ्यो, सुन्दा हुन्थ्यो।
साइकल एउटा बनाइदिएको छ। त्यो साइकल लिएर खोला जाने, मन्दिर जाने लगायतका केटाकेटीका लागि गाउँ साँच्चै नै रमाइलो लाग्छ। उनीहरूलाई 2-4 दिन होइन लामै समय बस्न पाए हुन्थ्यो भन्ने आभास हुन्छ।